राष्ट्रिय नेपाली टोलीका कप्तान रोहितकुमार पौडेलले दक्षिण अफ्रिका विरुद्ध आफ्नो टोलीले राम्रो खेलेको बताएका छन्। शुक्रबार बिहान सम्पन्न खेलमा दक्षिण अफ्रिकासँग नेपाल 1 रनले पराजित भएको थियो। यो सँगै एक खेल अगाडि नै नेपाल सुपर 8को दौडबाट बाहिरिएको छ। खेलपछि प्रतिक्रिया दिँदै उनले राम्रो क्रिकेट खेल्दा पनि हार बेहोर्न परेको बताएका छन्। यो पिचमा स्पिनरले आफ्नो योजनाअनुसार नै प्रदर्शन गरेको उनले बताएका छन्। नेपालका कुशल भुर्तेलले सर्वाधिक 4 विकेट लिएका थिए। 4 ओभर बलिङ गरेका उनले 19 रन मात्र खर्चिएका छन्। दिपेन्द्र सिंह ऐरीले 4 ओभर बलिङ गर्दै 21 रन खर्चिएर 3 विकेट लिएका छन्। सुपर 8मा पुगिसकेको दक्षिण अफ्रिकाले समूह डीमा 4 खेलबाट 8 अङ्क जोडेको छ। नेपालले 3 खेलबाट 1 अङ्क जोडेको छ। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। श्रीलङ्कासँगको दोस्रो खेल भने वर्षाका कारण रद्द भएपछि नेपालले 1 अङ्क हात पारेको थियो।